तपाईँलाई त्यो के त्यो तपाईँले ठिक गर्नुभयो त?
हजुर सुन्नु न त म कसैसँग बोलेको छु, हेर्नु सर, मलाई थाहा होला, म कसैसँग बोल्दैन। मेरो व्यवहार कस्तो छ भने सबैलाई थाहा, उसैलाई थाहा।
ल अब यता सुन्नु, तपाईँले चाहे 4वटा सिम किन्नुहोस् चाहे 5वटा सिम किन्नुहोस्, तर श्रीमानलाई भन्नु सिम 2टा 3टा चलाउँदा त पक्कै पनि जो कोही श्रीमान श्रीमतीमा अलिकति खटपट हुन्छ, के कारणले किन्यो अर्को सिम, जसले पनि खोजी हुन्छ होइन। तपाईँले 4वटा किन्नु कि 5वटा किन्नु, तर श्रीमानलाई भन्नु यो मैले यसरी यसरी कारणले सिम किने भन्।
त्यो त मेरो कुरा सुन्नु है सर, उसले के भन्छ भने उसले पैसा पठाउँछ होइन, पैसा पठाउँछ, मैले जताततै ऋण तिर्दिन्छु उसको। 2 महिनामा एकचोटि पैसा पठाउँछ क्या उसले, 2 महिनामा एकचोटि पैसा पठाउँछ, 2-2 महिनाको जताततै दिँदाखेरि त्यो पैसा घरमा पर्दैन, हो कि नै? ल भन्नु।
अनि हिसाब देखाउनु नि त।
यो कुरा नि म राख्न चाहेँ, यो कुरा नि म राख्न चाहेँ सर, म यो कुरा नि राख्न चाहेँ सर।
किस्ता खेलिन्छ, दुई दुई ठाउँमा किस्ता खेल्ने, सहकारी खेल्ने, गाउँपाति टोल छिमेकीको यताउता सब दिन पर्छ।
सर सर
नतिरेको ठाउँ कहीँ छैन, आएर सोध्न सक्नुहुन्छ हजुरले। सुन्नुभयो नि?
अनि सुरज सर, हेलो, अनि तपाईँले त अनि के अरे उयो गर्दा हुनुहुन्छ के अरे तपाईँको श्रीमतीले त पैसा त अनि गर्दैछ रहेछ त नि, तिर्दै रहेछ
हजुर सर,
कोही आएर
त।
त्यो हिसाबै छैन, हिसाब देखाओस् न त्यसले, हिसाब मलाई कहिले देखाएकै छैन सर।
घरमा पैसा पैसा पाएन भन्ने कोही छैन।
यता सुन्नु सर, यसले 2-3 महिनामा भन्यो नि सर,
मैले उसले पैसा पठाएको पैसा मैले सही
ए पालो पालो
यसले 2-3 महिना
सलामत
बोल्नु न हौ, पालो पालो बोल्नु न, पालो पालो।
भन्यो नि,
तपाईँलाई हिसाब देखाएको छैन?
मलाई देखाएको छैन।
हिसाब मैले तिर्ने बित्तिकै भनिदिन्छु सर, मैले तिर्ने बित्तिकै हिसाब बताइदिन्छु।
अहिले पनि 2-3 महिनाको 12 एक वर्ष भयो सर, 2-3 महिनाको हिसाब मात्र छ, अरू हिसाब मलाई थाहै छैन सर, अरू हिसाब मलाई थाहै छैन,
मैले
कति कति वर्ष भयो तपाईँ त्यहाँ काम गरेर बसेको?
मलाई भनेको पनि छैन। अहिले अब यहाँ आजको 5 तारिक हो,
एक वर्ष भयो, असारमा गएको एक वर्ष
एक वर्ष,
यहाँको 8 तारिक मेरो ट्याक्कै एक वर्ष
भयो होइन।
एक वर्षमा तपाईँले कति पैसा पठाउनु भयो?
पुग्छ सर। मैले 5.5 लाखको बिल मसँग खुद पर्समा लिएर हिँड्छु, मैले भिडियो कल भयो भने मैले देखाउँछु भने
5.5 लाख। अब 5.5 लाखमा सुन्नु न, 5.5 लाखमा अब बच्चा बच्ची पढ्दा श्रीमतीलाई खुवाउँदा महिनाको कति जस्तो सकिन्थ्यो?
महिनाको त्यही 20,000 जति सकिन्थ्यो सर। यता सुन्नु न, मेरो त्यही न 20,000 मैले यता
अब सुन्नु न, महिनाको 20,000ले महिनाको 20,000 सकिँदा वर्षमा कति सकियो? 60,000 त सकियो।
60,000
अब कहिलेकाहीँ दसैँ तिहार हुन्छ, के कसो हुन्छ होइन, कहिले साथीभाइ आउँछन्, एक दुई पैसा त्यत्तिकै सकिन्छ, हिसाब किताबै थाहा हुँदैन। तपाईँको ऋण चाहिँ कति जति तिरिदिएछ? तपाईँले ऋण कति जति तिर्दिनु भयो सिस्टर?
ऋण मैले तिरेँ होला लगभग हरेक महिना पैसा पठाउनुहुन्न उहाँले होइन।
ऋण चाहिँ एक रुपियाँ तिरेको छैन, म आएको 1,10,000 मात्र तिरेको, अरू तिरेको छैन। अहिलेको महिनामा चाहिँ 50,000 रुपियाँ बुझाइयो, 1,60,000 तिरेको।
एकछिन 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 सुरज सर, एकछिन एकछिन सिस्टर, कति कति तिर्नु भयो अरे तपाईँले ऋण?
2-2 महिनामा एकचोटि पैसा पठाउनुहुन्छ होइन उहाँले।
उहाँले कति पैसा पठाउनु भयो तपाईँले हिसाब राख्नु भएको छ कि छैन?
हिसाब त मैले उसले पैसा पठाइदिएको बिल मैले राखिदिन्छु, मैले यति ठाउँमा यति तिरेँ, यति ठाउँमा यति
एकछिन एकछिन, तपाईँले लु भन्नु त, उहाँले कति जति पैसा, उहाँले भन्नुभयो 5 लाख जति पठाएँ भन्नुभयो, तपाईँले कति थाहा छ 5 लाख पठाएको हो त उहाँले?
5 लाख
5 लाख होइन सर, 5.5 लाख, 5 लाख।
एकछिन न एकछिन ल, 5.5 लाख, 5.5 लाख। हस् हस्, उषा सिस्टर 5.5 लाख पठाइदिएको हो त?
5.5 लाख त त्यसमा भएन, पाँचमा यति नै होला है। मैले बिल राखेको छु, मैले जताततै तिरेको बिल देखाएर फोटो पनि खिचेर पठाइदिएछु।
जान्छ रेकर्ड।
मैले नपठाएको होइन, अस्तिको महिनाको पनि पैसा पठाइदिन, मैले यति ठाउँमा यति तिर्यो, यति ठाउँमा यति तिर्यो, यति ठाउँमा यति तिर्यो भनेर मैले बिल उस गरेर पनि मैले पठाइदिएको
साउन्ड आइरहेछ त। यता सुन, अनि तपाईँले राम्रोसँगले हिसाब गरेर हिसाब त बुझाउन सक्नुहुन्छ नि त श्रीमानलाई। ल मानौ तपाईँले 10-20 हजार रुपियाँ यताउति साथीभाइसँग कहिले काहीँ खानुभयो अरे, इन्जोय गर्नुभयो अरे, घुम्न जानुभयो अरे, त्यो पनि त भन्न सक्नुहुन्थ्यो नि त श्रीमानलाई।
त्यस्तो इन्जोय सिन्जोय गर्ने मलाई घरबाट बाहिर निस्किने अनुमति छैन। मैले इन्जोय कहाँबाट गरौँ ल भन्नु?
त्यो त्यतिसम्म चाहिँ होइन कि। त सुन्नु, अब तपाईँको श्रीमानले के 5.5 लाख जस्तो पैसा पठाएको हो होइन? तपाईँलाई के लाग्छ, पुग्छ कि पुग्दैन त्यत्रो पैसा पठाएको?
मैले भन्दैन, 5 लाख रुपियाँ बरु पठायो होला, मैले छैन भन्दैन, तर मैले
5 लाखमा लु मानौ 5 लाख पठाएर 5 लाखमा कति जति तपाईँले ऋण तिर्नुभयो?
सुन्नु आफै गएको ऋण छ होइन,
आफै गएको कति, जस आफै गओस् कि जे ऋण त ऋणै हो नि त, कति जति तिर्दिनु भयो?
आफै गएको ऋण चाहिँ 2,20,000 चोखै थियो, 2,20,000 चोखै थियो। कति तिरेन?
तिरिसकेको थिएँ मैले।
2.5 लाख, 3 लाख भयो, 3.5 लाख भयो।
अब ब्याङ्कमा 2-3 महिनाको गर्दा 15,000 त्यही जान्छ, 2-3 महिनाको तिर्दा सहकारी किस्ता भनिन्छ।
महिनाको कति कति सहकारी किस्ता?
त्यहाँ सहकारीमा 2-3 महिनाको गर्दा कहिले 10,000 कहिले 15,000 तिरिन्छ यस्तै।
अनि 1-1.5 लाख त खाएर पनि सक्यो होला। अनि ठिकै त।
अब कहिले
अनि 3 लाख ल मान हो, 3 लाख, 3 लाख 3.5 लाख तपाईँले ऋण तिर्नुभयो होइन, ब्याज स्याज यताउति, अब त्यो सहकारी यताउति गर्दाखेरि 3.5 लाख जस्तो सकियो होला, अझै त्योभन्दा धेरै सकियो मेरो विचारमा। अब एक वर्षमा महिनै पछि सहकारीको यो कचाकुची गर्दा 1,20,000 त हिसाबमा खाँदा मात्रै सकियो। अब त्यो हिसाब नगर्दा त त्यो अझै धेरै सकियो नि सक्नु त। अनि सुरज सर
मैले उसको पैसा
एकछिन
हजुर सर,
खाएँ।
एकछिन एकछिन, उषा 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 सिस्टर एकछिन न, तपाईँ नि बेसी बोल्नु हुँदो रहेछ क्या, एकछिन।
मैले
सुरज सर
सुन्नु,
हजुर सर, सर
मैले आफ्नो इष्टमित्रले कपडा किनेर लिएर दिँदा पनि लगाउँदा ए कपडा किनेर लगाइ फल्नाले दियो ढिस्काले दियो, मलाई ल ऊ हुँदा त उसलाई कसैले रुचाउन्नन्, बानी बेहोरा सबैलाई थाहा छ उसको कस्तो छ के छ भन्छन्, थाहा छ।
होइन, यता सुन्नु न, तपाईँ छोडिदिनु त्यो दायाँ बायाँको यो कुरै नगर्नु। तपाईँ पनि अलिकति रिसा टाइपको लाग्यो क्या, अलिकति सहने बानी पनि गर्नु। सुरज सर
सुन्नु सर,
हजुर सर, हजुर
एकछिन, तपाईँ एकछिन, म यहाँ सुरज सरसँग कुरा गर्छु,
सर्वप्रथम मैले भन्नु त सर
म सुरज तपाईँको श्रीमानसँग कुरा गर्छु। अनि तपाईँको श्रीमतीको हिसाब यसो बुझ्दा त नि खासै पैसा त हिनामिना जस्तो त देखिएन त।
सर त्यो सबै ए सर, सर सुन्नु न, यसले सबै त्यो चाहिँ त्यो सब फेक हो क्या सर, बुझ्नुभयो? यसले के गर्छ कसो गर्छ एउटा कहाँ छेउको
अनि तपाईँले चाहिँ बुझ्नु भएन त कहाँ कहाँ ऋण तिरिस्, त्यो ऋण तिर्ने मान्छेकोले अहिले फोन गर्छ गर्दैन, माग्दैछ कि छैन, बुझ्नु भएन तपाईँले चाहिँ।
त्यही त सर, सर सुन्नु न, त्यही त यसले हिसाब दिएको भनेको 2 महिनाको कि 3 महिनाको मात्र हिसाब लेखेर राखेको छ घरमा। भाइ त नि पहिला मैले न हिसाब खोजेको थिएँ न केही गरेको थिएँ, पुरा पेमेन्ट हाल्नु।
यता सुन्नु न, तपाईँलाई थाहा छ कि थाहा छैन उसले तिर्यो कि तिरेन, तपाईँलाई थाहा छ कि थाहा छैन?
मलाई थाहा छैन सर, मलाई थाहा छैन कहाँ तिरेछ कसरी तिरेछ मलाई थाहा।
अनि ऋण चाहिँ आफै गएको ऋण थियो अरे त 2 लाख कति अरे, कति अरे सिस्टर?
2,20,000
2 लाख
2,30,000।
2 लाख 20, त्यही त सर, यता सुन्नु, 2,20,000मा मैले यता सुन्नु, 2,20,000मा 1,10,000 मैले क्यास मसँगको त्यो चाहिँ थाहा छ।
ए 2,20,000।
अनि त्यहाँ अहिले फेरि मैले 1,10,000 ऋण निकालेकोमा 50,000 मेरो त्यो किस्ताबाट निकालेकोमा 50,000 बुझाएपछि मैले विश्वास नगर्दा नगर्दै पनि मैले यसलाई 60,000 रुपियाँ हातमा हालेपछि आमालाई 5,000 दिएँ, अनि बाबाले
अब यहाँ सुन्नु, अब यता सुन्नु, तपाईँको हिसाब अब त्यही हो, तपाईँको श्रीमतीले राम्रोसँग राख्न सकेन छ, खासै पैसा गडबडी जस्तो पनि मैले खासै त्यति चाहिँ देखिनँ। अब तिर्नुपर्ने चाहिँ कति छ अब?
तिर्नुपर्ने त अझै अब ब्याङ्कको 5 लाख रुपियाँ छ, अब अनि मेन पावरको चाहिँ अझै अब 1,60,000 तिरेँ, अब अझै 1,60,000 तिर्नु छ अझै।
अनि उनीहरूको तपाईँले पनि अब बुद्धि घुमाउनुहुन्न, जोसँग ऋण लिएको थियो उसलाई डाइरेक्ट फोन गरेर उसकै एकाउन्टमा चाहिँ ठिक्क पैसा उसलाई लगाइदिएर आफ्नो श्रीमतीलाई कति खर्च ठ्याक्कै पठाइदिनु पर्ने हो त्यति लगाइदिन सक्नुहुन्न तपाईँले चाहिँ?
मैले नि भनेको हो सर, विश्वास
सर यस्तो हो कि सर, मैले मेरो मनमा चाहिँ के लाग्यो भन्छ
एकछिन न हौ तपाईँ, ए बहिनी एकछिन न, तपाईँ प्यार प्यार बिचमा बोलिहाल्छ। भन्नु त।
मेरो मनमा चाहिँ के लाग्यो भने यसले मलाई खालि बारम्बार के भन्थ्यो नि, बुढीको विश्वास छैन, बुढीको विश्वास छैन। त्यस्तो गर्दाखेरि झन् झन् डर हो क्या सर, बुझ्नुभयो
अब यसो गर्नु, तपाईँ अब विश्वास भनेको आफ्नो ठाउँमा छ, कहाँ कहाँ ऋण तिर्ने तपाईँले आफै तिर्नु, महिनाको 20,000 जति आफ्नो श्रीमतीलाई र छोराछोरीलाई खानको लागि तपाईँले छुट्याएर पठाइदिनु। त्यसो गर्दाखेरि तपाईँहरूको झगडा केही पनि हुँदैन, सबै कुरो मिल्छ। मैले तपाईँहरूको मेन झगडाको बिउ भनेको यही देखेँ मैले।
सर? सर यता सुन्नु न, सुन्नु न सर, मेरो कुरा सुन्नु न सर। उसले 15,000 भनेछ, तपाईँले 20,000 भन्नुभएको छ, ल ठिकै छ, के भएन। मैले कमाउँछु कति सर, मैले खालि 25,000 35,000, 35,000मा 20,000 खाना खर्च छुट्याएपछि ऋण कति तिर्ने, मैले कति राख्ने ल भन्नु?
अब उसो भए यसो गर्नु न तपाईँ, ठिकै छ, महिनाको 15,000 हुन्छ कि महिनाको चाहे कहिले कहिले 10,000 हुनु पनि हुनसक्छ होइन।
35,000 मेन म्याक्सिमम् 35।
त्यस जे जस्तो भए पनि श्रीमतीलाई त्यसरी खर्च छुट्टै छुट्याएर श्रीमतीलाई खर्च दिनु होइन। अनि आफ्नो जहाँ ऋण तिर्नुपर्ने छ नि, तिर्नुपर्ने ठाउँमा चाहिँ डाइरेक्ट उनीहरूकै खातामा लगाइदिँदा भइगयो त।
होइन सर, मैले त्यस्तो त्यही त सर, त्यस्तो गर्दाखेरि झन् मन मोटाप हो र
मैले नि त्यही भनेको हो क्या सर, 4000 तिर्न त हजुर आफै तिर्नु, मलाई
हुँदैन त्यसो।
झन् हो कि भन्ने मेरो डर हो कि सर।
ए सिस्टर यहाँ सुन्नु सिस्टर, त्यसो गर्दा हुन्छ हुँदैन? उता तपाईँको श्रीमानले सुरजले
म त मान्छेको म त राजी छु के सर, आफ्नो ऋण आफै तिर्नु के मलाई मतलब छैन, तर मलाई खानामा मलाई कमी हुन भएन।
राजी छ? अँ
मेरो छोराछोरी छन्, उनीहरूलाई मैले हेर्न पर्छ, उनीहरूको आँखा अरूले खाँदाखेरि मैले मेरो छोराछोरीलाई हेरेर कुरा भएन।
अँ अँ
मैले अस्ति नै पनि सबै
अब तपाईँ घर गएर त्यहाँ तपाईँ त्यहाँ कहाँ बसेर धेरै पेर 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 पनि नबोल्नु। तपाईँ चाहिँ खुरुक्कन घर घर जाने, त्यो दुईटा बच्चा रोइरहेछ, त्यो दुईटा बच्चा सम्हाल्नु। अरू जल त्यो बच्चा छोडेर गएपछि के दुनियाँले राम्रो भन्यो तपाईँलाई? यो कस्ती खालकी आमा होला? आफ्नो घर व्यवहार आफ्नो श्रीमानसँग तपाईँहरूको जेसुकै दुश्मनी होस्, जेसुकै तपाईँहरूको चाहिँ झगडा होस्, श्रीमान श्रीमतीमा कसको झगडा हुँदैन, दुनियाँको हुन्छ। अनि त्यो तपाईँहरूको चाहिँ बुढाबुढीमा झगडा भयो भन्दैमा त्यो नानी त्यो बिचरा त्यो निर्दोष बच्चाहरूलाई चाहिँ रुवाएर तपाईँ चाहिँ त्यसरी जाने, अनि तपाईँ नि खुब गतिलो चाहिँ लागेन है मलाई।
होइन ल, म केमा म माने, ल मैले गल्ती गरेँ, मैले माने।
अब जानुहुन्छ हुन्न उता?
10 चोटि मैले सासु ससुरासँग लडेर छोडिदिएँ कि मेरो छोराछोरी लैदिएँ, 2000 मसँग पैसा किन नहोस्, ल मेरो छोराछोरीलाई लैदिएँ, मेरो पैसा लैदिएँ, मेरो मोबाइल लैदिएँ, यति हो भन्ने उसले, यति हो भन्ने, त चाहिँदैन त जा जहाँसुकै जाने जा, मलाई मतलब छैन, मेरो पैसा मेरो मोबाइल मेरो छोराछोरी मेरो आमा घर लैदिएँ भनेर मलाई हजारचोटि भनेर मैले 10 चोटि त मैले मेरो छोराछोरीलाई ओहोर दोहोरो ओहोर दोहोरो गराइदिएँ।
यता सुन्नु,
अनि
तपाईँले त्यो चाहिँ के भन्नुभएको तपाईँले चाहिँ त्यो?
यो कुरा पनि यता सुन्नु सर, म कुरा गर्छु सर, अब म कुरा गर्छु।
अँ अँ अँ
मैले मेरो भान्जाले भन्दा मैले विश्वास गरेको थिएन, मेरो दाइको छोरीहरूले भन्दा विश्वास गरेको थिएन, तर मेरो ठुलो छोराले मम्मीले पिट्छ भनेर सानो छोरालाई धरी नभन नभन भन्छ हेर्नुहोस् है।
अँ
तर सानो छोराले ढाँट्दैन मसँग दाइ, तर सानो छोराले बोल्छ, केटासँग बोल्छ भनेर भन्छ सानो छोराले, हेर्नुहोस् है सर।
अँ के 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 नभन नभन भनेको? अनि तपाईँ चाहिँ किन केटासँग बोलेको?
केटासँग म बोले होइन, साथीभाइ जसको पनि हुन्छ बोलिन्छ, हेर्नु सर, हो कि नै ल भन्नु
अनि कस्तो त्यो साथीभाइ त हुन्छ कि सिस्टर, साथीभाइ त हुन्छ कि, तर त्यो कस्तो खालको साथी हो त?
हजुर। होला
त्यही त कस्तो खालको साथी हो
नराम्रो गरेर हिँड्ने खालको मान्छे म होइन। नभए यत्रो 12-12 वर्ष मैले यति भाती टर्चर सहेर बसेको मान्छे किन म बस्न सक्दैन? ए अस्ति 2 महिनादेखि तर मैले म उठेर हिँडेको।
सर। अहिले पनि मैले सर यसलाई के सोधेँ भने सर, म के त मामाको घरमा गएको भने मामाको नम्बर दिएन भन्दाखेरि नम्बरै छैन भन्छ।
अब यता सुन्नु, अब तपाईँहरूको नि यहाँ सुन्नु, यहाँ सुन्नु।
ल हेर्नुहोस्, मामाको घरमा छस् नि त, ल मामाको घरको नम्बर they भन्छ।
ए ल उसो तपाईँ मामाको घरमा हो बहिनी तपाईँ अहिले होइन? लु मामाको नम्बर मलाई पठाउनु त, म मामासँग कुरा गर्छु।
मामा घरमा म यहाँ अहिले माइत हुँ,
ल
ल माइतमा को छ तपाईँको मम्मीको अथवा तपाईँको दाजुभाइ कसैको नम्बर दिनु यहाँ मलाई।
मम्मी यहीँ हुनुहुन्छ, बोल्नु मम्मीसँग।
ल म त्यहाँ मम्मीलाई दिनु त्यहाँ, ल म कुरा गर्छु।
हजुर
हजुर आमा नमस्ते।
नमस्ते बाबु, नमस्ते।
यो तपाईँको छोरी ज्वाइँ के भएको? यो कुकुर र बिरालो जस्तो च्याउ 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 गर्छन् त हौ।
ए कुरा नगर्नु बाबु, रात दिनको टोकासो, रात दिन घर बसे पनि रात दिन पिट्ने हो।
कसले?
निलै
ज्वाइँले?
निलै निलै गरेर पिट्नुहुन्छ। अब म गएर बोलाम भने बुढाबुढीको झगडामा के बोल्ने?
अँ कसले?
यहाँ छिमेकी
ज्वाइँले त्यसो गर्थ्यो अनि छोरी निल्डामै निल्डाम भएर आएको थियो।
कतिचोटि यहाँ पुलिस पनि ल्याएको हो, कति भनेका हुन् सबैले, गाउँ छिमेकीले पनि जम्मै सम्झाएको हो।
अनि सुरज सर तपाईँ के हो यस्तो मान्छे?
तर त्यही भएर अब
अनि तपाईँले त यहाँ आमाले भनेको सुन्नु है त्यहाँ।
यहीँ आएर पनि हजुरले कुरा बुझ्न सक्नुहुन्छ। छर छिमेकीलाई सबैलाई थाहा छ, दुनियाँ गाउँभरि फोन गरेर दुनियाँलाई सोध्ने हो। हेर्नुहोस्, मलाई पनि छोरीको माया लाग्छ, उसलाई पनि छोराछोरीको माया लाग्छ। तब पनि यहीँ गाउँमा आएर सोध्नु भयो भने कसको कुरा गलत रहेछ भनेर बुझ्नुहुन्छ। म एउटा बुढी मान्छे हो, म रानी मान्छेले पालेको छोराछोरी हो।
हजुर।
म रुँदै रुँदै हिँड्दाखेरि ए किन रुन्छेस्, तेरो छोरीले गु खाई त्यस्तासित गएर पनि मलाई यहाँ भने। रात दिन घर बसे पनि रात दिनको टर्चर भएर मैले दिएका जराउली लाउँदा पनि पाहुना नाथाले दिएर लगाइस् भनेर पनि फटाउनु भयो।
ए तपाईँले के दिनुभएको थियो लाउनलाई?
T shirt.
ए अनि सुरज सर, आमा एकछिन है। हेलो सुरज सर,
हजुर सर,
अनि तपाईँले चाहिँ त्यो के गर्नुभएको? यहाँ आमाले भनेको सुन्नुभयो होइन?
हजुर हजुर सुने सर।
अनि त्यो निलडामै निलडाम हुने गरी कुटेको, आमाले एउटा टी सर्ट दिँदा पनि त्यो कुन चाहिँ तेरो नाठोले तँलाई टी सर्ट दियो भन्दै कुट्ने पिट्ने, अनि तपाईँलाई त घोक्रे ठ्याक पारेर चौकीमा पो लिएर जानुपर्ने खालको देखियो त हौ। अनि त्यस्तो त
यता सुन्नु न सर, यता सुन्नु, म नेपालमा हुँदासम्म एउटा कपडाको परिवर्तन हुँदैन सर। हेर्नुहोस्, म विदेश आइसकेपछि कपडाको परिवर्तन, सबैको परिवर्तन हुने, अनि त्यहाँदेखि हेर्नुहोस् एउटा घरमा बसे एउटा
आमाले त यहाँ आमाले त भन्यो त एउटा टी सर्ट दिएको थियो अरे आमाले।
जसले कपडा दिएर लगाए पनि, पुरानै कपडा मैले लगाए पनि उहाँले के भन्नुहुन्छ नि, तँलाई केटाले किनेर ल्याइदियो त्यही भएर तँलाई लगाए, उसले भन्छ कि जसरी नि भनेकै हुन्छ कि जसरी पनि।
त्यही त सर, आमाले दिइसकेपछि मैले विश्वास गरिसकेको छु सर, मैले विश्वास गरिसकेको छु, बुझ्नुभयो सर? मैले सबै
अब यहाँ सुन्नु न सुरज सर, सबैभन्दा ठुलो गल्ती नि मैले तपाईँकै देखेँ क्या, लुगा लाउँदा पनि श्रीमतीलाई शङ्का गर्ने होइन, अब अलिकति साथीभाइ अथवा आमा बुवा आफन्तसँग फोनमा बोल्दा बिजी हुँदा पनि शङ्का गर्ने होइन, अनि अब मेरो छोराछोरी खुरुक्कन मेरो बाबुआमाकोमा पुरा त जहाँसुकै जा भनेर पनि भन्ने, अनि श्रीमती अब छोराछोरीलाई छोडेर स्वाट्टै माइततिर भाग्दाखेरि तपाईँ गुवा ग्वा रुदै मिडियामा आउने। अब भन्नु गल्ती कसको, तपाईँको कि तपाईँको श्रीमतीको?
सुन्नु न सर, यसले मलाई गलत गर्ने, चार पाँचवटा सिम चेन्ज गर्ने, इन्स्टाग्राम चलाउने, मलाई साथी
मेरो
यता सुन्नु न, यता सुन्नु, तपाईँ फेरि त्यही कुरा गर्दै हुनुहुन्छ क्या, एकछिन सिस्टर एकछिन, तपाईँ त्यही कुरा गर्दै हुनुहुन्छ क्या, इन्स्टाग्राम चलाउने, 4-5 वटा सिम लिने, त्यो के अरे फेसबुक चलाउने, इमो चलाउने, त्यो त उसको अधिकारको कुरा हो नि, उसले चलाउँछ त, राम्रोसँग चलाए भइगयो नि। तपाईँले आँखाले देख्नु भएको छ तपाईँको श्रीमती चाहिँ अर्को केटासँग गएको तपाईँको प्रत्यक्ष आँखाले देखेको छ?
यता सुन्नु सर, यता सुन्नु, मैले भने नि अघि
छ कि छैन यति भन्नु न, छ कि छैन यति भन्नु न। कुनै फोटो अर्को केटासँग फोटो चाहिँ घुम्दै गरेको अथवा अङ्गालो मारेर फोटो खिचेर फेसबुकतिर लगाएको, इन्स्टाग्रामतिर इन्स्टाग्राम चलाएर इन्स्टाग्राममा लगाएको त्यस्तो कुनै तपाईँले भेट्नु भएको छ? त्यो फोटो छ तपाईँसँग? छ भने यहाँ मलाई पठाउनु त हेरौँ।
फोटो छैन कि सर, यता सुन्नु न, मैले यति कुरा मैले के बुझेँ भने सर, मैले मेरो दाइको छोरीहरूले भन्दा पनि विश्वास नगरेको, अनि भान्जाले भन्दा पनि विश्वास नगरेको, भिडियो कलमा बोलेको
भन्दा होइन, यता सुन्नु न, तपाईँको मैले कतिचोटि भने तपाईँलाई, मैले तपाईँलाई कतिचोटि, जबसम्म तपाईँको आँखाले प्रत्यक्ष देख्दैन, जबसम्म तपाईँसँग ठोस प्रमाणहरू हुँदैन, तबसम्म तपाईँ यस्तो कुराहरू नबोल्नुहोस् क्या। तपाईँको घर परिवार बिग्रिने मात्रै हो। यदि ल तपाईँको आँखाले देखेन, तर कहीँ न कहीँबाट कुनै फेसबुकमा अथवा कुनै न कुनै टिकटकतिर चाहिँ केटासँग घुमेको, केटासँग हिँडेको, केटासँग बोलेको म्यासेजहरू भयो अथवा उनीहरू सँगसँगै हिँडेको घुमेको फोटोहरू भयो भने चाहिँ अनि बल्ल कुरा गर्नुहोस् क्या। अब तपाईँ त्यो कुनै केही कुरा नगरिकन चाहिँ अब तपाईँको श्रीमती अर्कोसँग गयो कसरी भन्न सक्नुहुन्छ?
त्यही त सर, यता सुन्नु न, मैले केही कसैको विश्वास गरेको होइन होइन सर, मैले मेरो सानो छोराले भनेपछि मैले
अब होइन, तपाईँ यहाँ सुन्नु, म यहाँ सुन्नु, छोरा छोरा छोडिदिनु, यता सुन्नु, जेसुकै होस् तपाईँको श्रीमती हो, तपाईँ दुईजना खुरुक्कन मिलेर गरी खाने, त्यो तपाईँ सिस्टर तपाईँ पनि त्यो छोराछोरी रुवाएर तपाईँ त्यो उता छोडेर जाने त्यो राम्रो होइन, खुरुक्कन घर जानु। त्यो बच्चाहरूलाई के थाहा के कसो झगडा हुन्छ के हुन्छ, बच्चाहरूलाई थाहा हुन्छ? त्यो बच्चालाई सिर्फ थाहा यति मात्रै थाहा छ, मेरो आमा आइदिए हुन्थ्यो, हामीसँग सँगै बसिदिए हुन्थ्यो, सँगै सुतिदिए हुन्थ्यो, बच्चाहरूलाई यति थाहा छ, अरू केही थाहा छ?
त्यही त सर, मैले नि तपाईँलाई हिजो पनि भनेको सर, उसको गल्ती छ भने मैले माफ माग्छु, मेरो गल्ती छ भने मैले माफ माग्छु भनेर
दिनको मलाई टर्चर गर्न भएन, शङ्का गर्न भएन। शङ्का मेन कुरा भनेको शङ्काले अरू
ल ल यहाँ सुन्नु सुरज सर, यहाँ सुन्नु, अब तपाईँको श्रीमतीले भन्यो तपाईँले अब उसले टर्चर गर्नु भएन, म घर गएर बच्चाहरू सम्हालेर बस गरी खान्छु, जुन किसिमको पहिला तपाईँले टर्चरहरू दिनुहुन्थ्यो त्यो किसिमको टर्चरहरू नगर्नु भनेर चाहिँ तपाईँको श्रीमतीले भनिसक्यो।
त्यही त मैले सर भने नि सर, हजुर है, मैले पनि त भने हिजोदेखि भनेको छु, उसको गल्ती
टर्चर गरेको आफ्नै सासूले देख्न नसक्ने,
म यहाँ बकैदा बकैदा रेकर्ड गरिरहेको छु, भरे भिडियो पनि आउँछ, हेर्नुहोस् के के बोल्नुभयो भनेर।
के अरे मेरो सासूले सुद्धा मलाई यति भाती गर्छ, यसले तिमीलाई यति भाती गर्छ।
अब यता सुन्नु त, के अरे सिस्टर तपाईँले नि सुन्नु, यदि तपाईँको श्रीमानले अब बुझ्नुभयो नि, पहिला तपाईँलाई थाहा थिएन होला, यदि तपाईँको श्रीमानले कुनै किसिमको त्यस्तो टर्चर दियो भने खुरुक्क नजाने, महिला सेलमा गएर उजुरी गर्ने, पैसा लाग्दैन।
हस् हुन्छ,
त्यस्तो श्रीमानले कसरी हुन्छ ठेगान लाउँछ त्यहाँ, बुझ्यो?
हस् हस्।
हो, अब तपाईँ घर जानु। र सुरज सर, तपाईँले पनि त्यो आफ्नो श्रीमतीलाई होइन त्यो विभिन्न किसिमको त्यो पहिला पहिला त्यो अर्काको कुरा सुनेर, कसको कुरा सुनेर त्यो यस्तो अरे उस्तो अरे त्यो अरेको भरमा तपाईँले चाहिँ आफ्नो श्रीमतीसँग त्यही खालको गाली गलोज, त्यही खालको यातना दिनु भएर फेरि पनि तपाईँको श्रीमती चाहिँ भाग्यो भने चाहिँ अस्तिको जस्तै गुवा गुवा रुँदै मिडियामा आउनुभयो भने चाहिँ म अब चाहिँ तपाईँलाई म सपोर्ट गर्दिनँ है।
सर यता सुन्नु न त, म परदेशको ठाउँमा छु होइन सर, म उडेर गएर त्यसलाई जियो गर्न त सक्दिनँ नि त, उसले पनि त सोच्नु पर्यो नि त।
सुन्नु सर, दाइ सुन्नु, उसले के भन्नुहुन्छ भने, उसले के भन्नुहुन्छ नि, मसँग बोल्ने
अहिले त उसले त सोचिरहेछ त,
भने जे पनि गर्न पाउने।
मसँग नबोल्ने, चाहे जेसुकै, चाहे म मोटो चाहे बाटो, म कसैसँग बोल्न भएन कि आफ्नो मान्छेसँग, आफ्नै सासूसँग बोल्न पनि मैले उसलाई फोन गरेर म फल्नासँग बोल्छु भनेर सोधेर मात्रै मैले फोन गर्न पर्छ कि, नत्र चाहिँ सासूलाई पनि सोधे हुन्छ।
कसले कस्तो जे होइन, छोडिदिनु। यहाँ सुरज सर यहाँ उहाँ डिस्कनेक्ट भयो होइन। र अब तपाईँहरूको मैले धेरै कुरा गरेँ कि तपाईँहरूको गल्ती भनेको त्यही हो।
हजुर
र सुरज सर उता दुबईमा हुनुहुँदो रहेछ, बिचरा काम पनि अब उहाँको काम सडकमा गर्नुहुँदो रहेछ होइन।
हो, मलाई थाहा छ दाइ,
अब केटाले नि बुझ्ने, केटीले पनि बुझ्ने, तपाईँहरूको बच्चा नभइदिएको भए त अब उयो हुन्थ्यो। अब तपाईँहरू सँगै यस्तो जहिले तहिले यस्तै झगडा गर्नुहुन्छ भने जानु अदालत गएर डिभोर्स गरेर एक्लै एक्लै गरी खानु, बुझ्नुभयो? नभए सुरज सर, सुरज सर, सुरज सर,
मैले नि त्यही भनेको, तपाईँले
हजुर हजुर सर, हजुर
अब यता सुन्नु, तपाईँले आफ्नो श्रीमती सम्हाल्न सक्नुहुन्न भने तपाईँको श्रीमतीसँग दुईजना जाने, अदालत जाने, स्वाट्ट डिभोर्स गरेर आफू आफू गरी खाने है, अरू कुरो केही होइन। यता सुन्नु,
सर, यता सुन्नु न त, म परदेश टु परदेशमा छ भनेर उसले पनि त लापरवाही त गर्न मिलेन नि त सर, लापरवाही त गर्न मिलेन नि त।
पक्नु, यता सुन्नु, यता सुन्नु है, पक्नु है, पक्नु, म एउटा।